9 महिना 10 महिनाको लागि आएको इन्द्र बानियाँ मुख्यमन्त्रीको रूपमा त्यो मुख्यमन्त्रीले के गर्ला, जबकि बजेट समेत बहादुर सिंह लामाले चाहिँ ल्याएको छ। यो मुख्यमन्त्री इन्द्र बानियाँ आएर कुन चाहिँ प्रदेशले काँचुली फेर्ला 9 महिने मन्त्रीले, मुख्यमन्त्रीले?
क्षमता देखाउने मान्छेले एउटा कुरा हेर्नुहोस्, एउटा कुरा जनताप्रति उत्तरदायी, जिम्मेवारी र जवाफदेही हो भने 9 महिना होइन 9 दिन पनि काफी हुन्छ। जगदीश, किन तपाईँ सुन्नुहोस्, तपाईँलाई म भन्छु, तपाईँ सुन्नुहोस् न यार, सुन्न त पऱ्यो नि तपाईँले पनि यार, आफूले मात्रै बोल्ने, मलाई बोल्न बोलाएको तपाईँ मात्रै बोलिरहनु भएको छ।
केही पनि काफी हुँदैन, केही पनि काफी हुँदैन। प्लिज ल भन्नुहोस्। होइन होइन,
अब सुन्नुहोस्, एउटा कुरा, जेसिसको समय 1 वर्ष हुन्छ होइन, 1 वर्षको कार्यकाल हुन्छ नि, 1 वर्षमा जेसिसले आफ्नो चाहिँ टार्गेट लिएर हिँडेको हुन्छ। टार्गेट 1 वर्षको टार्गेटमा सबै अध्यक्षहरू मध्येमा बेटर यसले काम गर्यो भनेर एउटा इतिहास बनाउँछ कि कुरो बुझ्नु। सङ्घीयतामा बागमती प्रदेश देशको लिड प्रदेश, आर्थिक अवस्थाले पनि अरूभन्दा समृद्ध प्रदेश, आम्दानीको स्रोतले पनि। तपाईँले मेरो कार्यकाल तपाईँले इन्टरभ्यू लिइरहनु भएको छ, मेरो कार्यकाल सकिँदै गर्दा जति अवधिमा सकिन्छ नि, मेरो कार्यकाल सकिँदै गर्दा सकिएपछि अनि अहिले भएको सुरु स्टार्टदेखि अन्त्यसम्मको, अनि तपाईँले मेरो फेरिस्ता, मेरो नेतृत्व र मसँग भएको टिम मन्त्री परिषदको चाहिँ फेरिस्ता त्यसपछि सोध्नु होला।
तपाईँलाई।